सुशीला कार्कीहरू चाहिँ सत्ता कु गरेपछि सत्ता लम्ब्याउन निर्वाचनको अभिनय गरिरहनु भएको छ। खास गरी तीनटा शक्तिहरू कङ्ग्रेस, एमाले र माओवादीहरू अहिले एउटा रक्षात्मक अवस्थामा पुगेको र केही उहाँहरूलाई कुलिङ पिरियड जस्तो चाहिएको छ। अहिले उहाँहरूप्रति जनताको चाहिँ पूर्ण रूपमा विश्वास टुटेर गएको छ। त्यो विश्वासलाई आर्जन गर्नको लागि फेरि पनि चाहिँ जनतालाई झुक्क्याएर अगाडि आउन सकिन्छ भनेर उहाँहरू आफ्ना गतिविधि सञ्चालन गरिरहनु भएको छ र अर्कोतर्फ जेनजी पुस्ता आन्दोलित भइरहेको।
अब यो बीचमा चाहिँ त्यसो अब मुलुकले निकास पाउने बाटो चाहिँ के हो त? त्यसो भए अब यो मुलुकले अब निकास पाउँदैन, निर्वाचन पनि हुन्छ हुँदैन भन्ने अन्यलता नै हो त्यसो भए अहिले।
होइन, मुलुकले निकास पाउने भनेको एउटै कुरा छ, जेनजी विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई संविधानमा संस्थागत गर्ने र प्रजातन्त्रलाई निर्वाचनमा सीमित गर्नु भएन। प्रजातन्त्र भनेको चुनाव मात्र होइन। जसरी चाहिँ भाद्र 23 र 24 गते आफ्नो प्राण आहुति दिएका युवाहरूको त्यो रगतभन्दा ठुलो कुनै चुनाव होइन। त्यही भएर त्यो देशमा चाहिँ बगेको रगतले न्याय पाउनुपर्छ र त्यसलाई न्याय दियो भने देश स्थिरताको दिशामा जान्छ। त्यही नै अहिलेको निकास हो।
अब त्यो चाहिँ दिने चाहिँ कसले त? अहिलेको सरकारप्रति तपाईँहरूको पनि भरोसा छैन, दलहरूको पनि पूर्ण रूपमा भरोसा होइन कि जस्तो पनि देखिन्छ अहिले चाहिँ।
अभिनय हो यो। अहिलेको सरकार भनेको यो पुरानै खेल हो होइन। यो सरकारका गतिविधिले पनि चाहिँ पुष्टि गरिसकेका छ र उहाँहरू चाहिँ निर्वाचनको नाममा सत्ता लम्ब्याउन चाहनुहुन्छ। त्यही सरकारमा सामेल भएका मन्त्रीहरू पनि चाहिँ पार्टी खोल्दै अभिनय गरिरहनु भएको छ। नागरिक सरकार भनेर जनतालाई झुक्याएको अवस्था छ। पहिलो कुरा यो सरकार विस्थापित हुनु पर्यो। जेनजी पुस्ताकै तर्फबाट सरकार निर्माण गर्नु पर्यो। त्यो सरकारलाई सबैले साथ दिनु पर्यो। त्यही पुस्ताले चाहिँ 3 दशकसम्म लुट्नेहरूलाई कालकोठरीमा हाल्छ, सबै भ्रष्टाचारीहरूलाई चाहिँ निर्ममतापूर्वक छानबिन हुन्छ। त्यही पुस्ताले संविधानलाई चाहिँ पुनर्लेखन गरेर विद्रोह क्रममा उठेका मुद्दाहरूलाई संस्थागत गर्छ। त्यसैको वरिपरि सङ्घो देश एकताबद्ध भयो भने हामी सङ्कटमोचनतिर जान सक्छौँ।